बोल्दै पनि छैन हौ नियाबुङ त।
खाने गर्नु।
मजाले पाकेन कि क्या?
तातो भएर नि।
मेरो नाति मेरो नाति भनिराख्नुहुन्छ बोजू चाहिँ। यो कुखुरालाई चाहिँ ठिक गर्नु भएछ।
अँ, यहाँ बाँधेर।
अस्ति त त्यो खुट्टामा उ गर्नुहुन्थ्यो होला यस्तो खाममा कि कता पलाएकै छ।
साग त मजाले पलाएछ कान्छी, पाताल कति मजाले नि।
पाताल चाहिँ त्यो त अझै बाकुलै भयो नि भाउजू।
म त के मेरो हातमा कुन खालको भएको न।
माथि मेरो बत्तीसम्म त पुग्छ।
थारो ठ्यासे आउँदै कस्तो दिउँसो भने अँधेरो कुहिरोले हो कि।
पानी खाने
हा, अहिले मकै दिएको त अहिले ड्याम गर्छु म कुखुरालाई। हजुर।
केले भन्थ्यो?
खै केही भनेन हामीले।
के पनि भनेन?
हा,
पोथी गाई चाहिँ गोठ जानुभएको छ।
अँ,
गुड जानुभएको त्यो चरा है।
के छ नानी? के भएछ? के छ?
हजुर के
ए गाईबाट गएको, गाईको गोठतिर। भेडा बाबाको मम्मी र तिम्रो चाहिँ छैन भेडा छ।
कहाँदेखि छ भनेर
हाम्रो दिदी पो नानीहरूले सक्ने र नसक्ने चिन्ने रहेछ भन्थ्यो के, चिन्ने रहेछ सक्ने र नसक्ने भन्थ्यो।
यताबाट गर्दा त अनि के भन्छ?
व्यस्तमा राखेको होला नि। चिसो लाउने कहाँ?
अब यहाँ
पानी खाने?
साँच्ची पानी खाने भनेको ल्याइदिनु भएन।
ए पानी डोनी पानी परेर।
यो काट्ने कि ऊ वाच्ने?
अँ, काट्ने मसिनो चिक चिक चिक। मकै भाङ्ने अब उयो।
मकै कुहियो अरू भन्दा
पाकेपछि त हुन्छ छ, धान जान्छ दिन्छ।
निङ्गुरेहरू थियो होला को खोइ छ फल्छीहरू त खानु।
अस्ति मैले दिएको थिएँ। के भयो? होइन, त्यत्रो खुकुरी थियो कहाँ पुऱ्यायो नि।
भएको छैन त पर उयो भिडियो
हुँदैछ।
ए हुँदैछ। अँधेरो रातो मात्रै देखिन्छ त।
अँ, अँधेरो रेकर्ड भइरहेको छ।
यस्तो गरौँ अनि लुगा बनिन्छ गाउने अनि
अँ, अन्त उताबाट गऱ्यो।
सन्जिता रहेछ।
अँ, उताबाट गऱ्यो भने मात्रै हो,
यसले
फर्काउँदैन मसिनो।
मसिनो त म त यत्रो यत्रो पाइसकेँ।
पाकेपछि त लेकट्का हुने रहेछ नि त यो त।
अँ,
पहिला बन्धु फेरि भाइहरू बेसी यस्तो खोज्ने सुकाएर राख्थ्यो अरे नि चैत वैशाखको दिन।
उनीहरू चाहिँ छुर्कारो गर्थ्यो। अँ, त्यो पर के पो उनीहरूले त्यत्तिकै काटेर गर्थ्यो। चरा निकालिदियो मसिनो
हजुर, कहिले आउने हो माइलीहरू?
हाम्रो महिलाहरू कसलाई कहिले खुर्सानी पिस्नु थियो बोक्नै राखेँ। आलु खाएर जानु नि, खुर्सानी नपिसेर।
आलु खाने पानी अलिक राम्रो भएको थियो नि।
अँ, हिजो बरु राम्रो भएको थियो के। कुहिरोले ढ्याक ढ्याक।
आफ्नो ऊ चाहिँ कलाकार नै हो। अस्ति त्यहाँ पर उमा थिए छोरी मान्छे।
खोइ कस्तो हो होला हौ फुपू।
अस्ति त त्यो त थिएन नि त अस्ति।
अँ थिएन, अस्ति भर्खर आएको।
म चाहिँ बन्दुतिर स्कुल। अनि तपाईँ चाहिँ स्कुल जानुहुन्न? नजाने?
जानु बेसरी खोज्छको पानी पर्छ र नभए त मामासँग जान्थ्यो।
किन त्यसो गर्नुभएको? पानी लगेर कसले खान्छ नानी?
त्यसो नगर न, यहाँ भाँडामा ल। माथि चिसोमा के
अब लु गएर सुत
दुईचोटि सुतिसक्यो।
सुत ल, मामा आएपछि अब खेल्नु
बोजू चाहिँ कहाँ गयो?
भन्छ। बुझ्यो त्यसै गर्दो रहेछ। भाउजू पनि त खालि माथिको यो गरिरहेछ। जनसेनेको माया लाग्छ
कुरा गरेको गरेको गर्छ जोन्सनको त।
हो। कति राम्रो तिम्रो चुरा रहेछ, मलाई यो देऊ न ल।
अब बटुकोमा मके लगाइदिन्छु ल। मके ए साथी देवा सोध्दै थियो, बोल्नु लाउनु पर्ने थियो देवासँग।
के देऊ भन्छ तिमी नि नानी। माइली कता गएछ हौ? छैन त माइली।
ए हाम्रोमा छ अझै पनि, मेरो घरमा कुखुरा छ भन्दै देखाइदियो।
छ होला, थुप्रै रहेछ कुखुराहरू त, सानो खालको ठुलो खालको
अँ मैले त पोखिदिएको।
गोटो अरे तल्लो फोहोर फोहोरी, तल्लोमा अलिक ठुल्ठुलो, माथिल्लोमा मसिनो नि थुप्रो रहेछ, झन् मसिनो खालको यत्रो यत्रो रहेछ नि, ठुल्ठुलो चाहिँ।
अँ अँ अझै कतिवटा थियो हाम्रो त खोइ भएको बढ्दैन पनि।
सुत्केरी हुनेछ भनेर होला बढ्दैन, मलाई काटी खान्छ भनेर।
कान्ति खानुहोस् न आलु।
आलु पनि काटिदिएँ पछि त्यसो गर्छु। गएको भए एक भरि घाँस काटिसक्यो, दुई भरि घाँस काट्नु पऱ्यो कति बेला नि।
घाँस राख्नु त पानी परेन भने
घाँस त छ भाउजू, यति काट्दै भारी हुन्छ कोदो।
हिजो रिस खाएको होइन। ए अस्तिको दिन कसलाई दाजुलाई के होला मैलाको थियो कति पो बाख्राको बारे हो त्यो के पो यति यसो पनि रुँदै थियो रहेछ भन्दै हाम्रो माइली माइली पनि हाँस्यो। खोइ के भोकै भन्दै के भन्दै थियो।
बाख्रा चाहिँ
उनीहरूले दाजु चाहिँ भोक्दै थियो अरे हौ कहिले अरे। अनि त्यसरी पो रुँदै थियो रहेछ नि।
नितालाई पहिला सानैदेखि खालि त्यस्तो औषधि दिएको, खालि हेरपोस कुदाउनु पर्ने नि मलाई निता पनि त्यही
अँ
औषधि दिएपछि त निकै बिमारी हुँदैन पो, अहिले छिटो छिटो हुँदैछ।
बानी
अब चाहिँ खोलिँदैछ दिन।
मामाले
हो मामाले भिडियो हेर्दै यहाँ टाउको झन् फुटेर मरे। सेलेकै छ है नाटक त। ल अन्डाले अगायो अनि कोही कोही बेला त खान्छ बेसरी।
छोप्नु पनि खोज्छ फेरि गर्दैछ।
यो त पानी मात्रै खाँदैछ तताएको दिन पनि।
ने
ज्वरो आउँदैछ नि त बेसी।
मेकअप कस्तो मेकअप हो?
अरू चाहिँ के के गर्छ नि त मेकअप।
अँ ए हो।
त्यस्तैसँग
उ गर्दा ठिक होला।
माथि हाम्रो माइलीलाई पनि लिपर्न भनेको।
दिदीले के उसको आफ्नै दिदी चाहिए, यताको दाल बोडी गरेर।
नै नखाने। हिलो थियो उनीहरूको गोठालो, पानी पर्नु तै।
भाउजू, म, मनको कान्छी पुष्पा। त्यति बेला
बाबाले पनि धन्न बिहे गर्नु चाहिँ जानेछ
माइलालाई।
दाइले भनेको त ठिकै हो। फेरि माइलीले
भाबिनेरी त डर स्कुलदेखि आइपुग्यो फुच्चीहरू। के पढेर आयो?
अन्त पराठा आउँ भनेको नि त।
परबाट भन्नाले
हाम्रो घरदेखि हराएन।
माइला माथि गोठमा पुग्ने बित्तिकै काँक्रा सम्झेर अरे खानमा लागिहाल्यो माथि मन्जिताको गोठमा।
यहाँ चाहिँ कहाँदेखि हिलो
रातो न रातो भएको छ त।
ज्वरो आउँदैछ यसलाई।
परको बाजे कि यहाँको?
यहाँको।
मसँग चार पैसा भएका जति आउँछ घरमै म।
कुरा नगर न।
भन नभएको चाहिँ खाडाङ्कल लाटमा अम्मा अहिले खाङमा लेङ्ग।
गोजीले
सँगै जाउँ न, म पनि जान्छु।
हिँड्ने राइन।
राई त
भोलि रुँदै बस्नु अरे आन्दोलनको
रुनु त पर्छ सबै, मरेर के गर्नु, देशको हालत यस्तो हो।
रुनु। अब पल्लो बारी जानुहुने फुपू?
खान्थ्यो होला राइन।
खतम भइगयो नि। कसले मन्त्री अब लिएर पैसा दिने हो त? पङ्खे पङ्ख झुट्टो झुट्टो मुङ्का त्यो कान्छा बाख्रा पर्छ माउले दुध दिँदैछ कि के होइन?
दिन्छ अठार भन्छ। कत्रो ठुलो भयो क्या पछाडिको खुट्टा लामो सानो पछाडिको खुट्टा नै यतिमा।
जुम्मै छैन होला क्या।
5-6 गतेतिर आउने अरे भबिने। कहाँको एक रुपियाँ पैसा छैन। दसैँको लागि त अन्त बाबा त होला नि।
मलाई पहिलाको पैसा त तिमीहरू हातमा राख र खोज्छु।
म त अन्त खोज्दिनँ त।
तेरिका हो।
आफ्नो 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 फुलको भनी निकाल्छ।
ल ल राखेको केमा ऋण परोस् भन्ने हो, यसरी ऋण परेको दसैँमा तिमी त।
दसैँको त पर्दैन, परात तिरिहाल्नु भनेर 40,000।
नङ्गा जुतुङ्गा पहिले पर सरकारमा ऊ काटेर लुगाफाटा त्यहाँदेखि लिएर नानीहरूलाई चामल तेल भन्यो। ओ ए झोला लैजान, के लान्छस् को?
अनि झोला त लाने नि।
त्यो झोला बिना त
सक्नु पर्यो नि झोला।
भोलि पानी नपर्दा
भोलि के गर्छ, भोलि बिदा रहेछ।
भोलि दिनभरि बस्नु।
मको ठुठा साथ नमन अगाडि सोच्ने हानिका कोङमा झी।
यो रसरत्न लागि नै लौ। ओ थियो सोयान हो दरिया बासा बाख्रा दिसी सिको।
र नाति चाहिँ बोकेको।
नि।
बिमारी पनि हुँदैछ यो के
मार्किलो कि।
न गाडी जान्छ उजान पनि बाटो भत्केर। रात पो परेको होइन आज त के छ त।
आज केसर सुतेको। आज चारो बसायो भने भोलि बिहान बसाउनु पर्छ। अझ मेरो सुँगुर चारो खोज्ने पकाउने छँदै त छैन। अझ तल्लो सुँगुरको तल्लोमा हेर्नु जान भन्दै थिएको।
अहिले पो उज्यालो देखिन्छ त, अघि त अँध्यारो नै अँध्यारो थियो त। हुन्छ।
कोइला निस्केको थिएछ।
यो त
यति जलेर।
बिस्तारै त दाउन चाहिँ भोलि मात्रै लाउने अरे।
लु अब पाकेर यसैले पनि कता भएन।
बिराजु चाहिँ पुग्यो कि होइन फोन गर्नु।